प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओलीले पार्टीका केही नेताहरूबाट आफ्नो र सरकारको होमवर्क लिने काम सुरु भएको आरोप लगाएका छन्। केन्द्रीय समिति बैठकको माग गर्दै पार्टीका 18 जना केन्द्रीय सदस्यहरूले बुझाएको ज्ञापन पत्रका सम्बन्धमा अप्रत्यक्ष टिप्पणी गर्दै ओलीले यस्तो आरोप लगाएका हुन्। केही केन्द्रीय सदस्यहरूले ज्ञापन पत्र बुझाएका रहेछन्। यो कुरा मैले सबैभन्दा पहिले मिडियाबाट थाहा पाएँ। बालुवाटार स्थित आफ्नो सरकारी निवासमा बिहिबार पार्टी केन्द्रीय सचिवालय बैठकको अध्यक्षता गर्दै ओलीले भने, जसरी हुन्छ मेरो होमवर्क लिने काम सुरु भएको छ। यो काम पार्टीभित्रैबाट पनि हुन थालेको छ। स्रोतका अनुसार 18 केन्द्रीय सदस्यहरूको ज्ञापन पत्रले आफू र सरकारको मात्र होइन, परिवर्तनबाट प्राप्त उपलब्धिको समेत हुर्मत लिने काम गरेको संकेत ओलीले गरेका छन्। सरकारको मात्र होइन, परिवर्तनबाट प्राप्त उपलब्धिकै हुमत लिने काम पनि पार्टीभित्रैबाट हुन थाल्यो, ओलीको भनाइ थियो। पार्टीभित्रैबाट यस्तो हुनु चिन्ताजनक कुरा हो। केन्द्रीय समिति बैठकको माग गर्दै केन्द्रीय सदस्यहरूले बुझाएको ज्ञापनपत्रमाथि ओली नकारात्मक रूपमा प्रस्तुत भएपछि वामदेव गौतम, नारायणकाजी श्रेष्ठ लगायतका नेताहरू केन्द्रीय सदस्यहरूले उठाएका एजेन्डाहरूमाथि छलफल गरौं भनेका थिए। पार्टी एकता सरकारको काम कारबाहीबारे छलफलको एजेन्डा छँदैछ, श्रेष्ठले भनेका थिए। तपाईँले पार्टी अनुशासनको कुरा पनि उठाउँदै आउनुभएको छ। त्यसैले सरकारको काम कारबाही, पार्टी एकता, केन्द्रीय सदस्यहरूको माग र तपाईँले उठाउनु भएको पार्टी अनुशासनको विषयलाई पनि बैठकको एजेन्डामा राखेर छलफल गरौँ। ओलीले केन्द्रीय सदस्यहरूको मागप्रति असन्तुष्टि र अन्य नेताहरूले उपरोक्त विषयलाई पनि बैठकको एजेन्डा बनाउनु पर्ने माग गरे पनि त्यस विषयमा हिजोको बैठकमा थप छलफल चाहिँ भएको छैन। हिजोको बैठकमा प्रदेश कमिटिलाई पूर्णता दिने गठन गरिएको कार्यदलको प्रतिवेदन पेश हुनुका साथै त्यस सम्बन्धमा छलफल भएको थियो। बैठक आज पनि बस्ने कार्यक्रम छ।